सो गाइस होइन, बहिनी भने एकदमै खुसी भइरहेको छ आज भने चाहिँ एकदमै खुसीको खबर बहिनी भन्दै के ए नयाँ जुत्ता पो रहेछ त अन्त।
भाइ चिया पकान खै
खोइ thank you.
कसले किनिदिएको?
यो मैले किनिदिएको, मैले किनिदिएको नि जुत्ता।
मेरो एटिएमले किनिदिएको नि कहाँ तपाईँले?
यो गाइस होइन, छोरोले चाहिँ बाउको कोट लगाइरहेछ हो, बाबाले चाहिँ मेरो ट्राई गर्नुहुँदैछ हो। जस्ट यो त तर बिहामा जाने चाहिँ म है अलिकति। सो अल राइट गाइस, नमस्ते एभ्री वान, हजुरलाई स्वागत छ हाम्रो गाउँले भ्लगमा है। यहाँ भने चाहिँ सुरु भइसकेको छ बिहानको काम। अब चाहिँ स्कुल लागेपछि यस्तै हुन्छ मम्मीको काम। हुन त बहिनीले पनि कोर्छ, तर बहिनीले कोऱ्यो भने चाहिँ के हुन्छ भने भन्दै
सिउजो छुट्याउनै आउँदैन नि,
काटेर पाङ्ले हुन्छ है, भाले पनि भनेदेखि यसो भाले। सो वेल, अब हिजो पनि कमान्ड गरेको छैन, के भन्छ भन् त?
School stand at ease, attention, get ready for the morning prayer.
फेरि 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 फर्स्टदेखि भन् त।
School stand at ease, attention, get ready for the morning prayer.
आमा भन्दो रहेछ। ल है, तैँले मिठाई खाने भनेको थिएन पैसा, ल लैज न पैसा है।
दिनु त्यो त, यो त म
नेपालको भने बाबाले दिन्छ अरे तँलाई, मलाई दिएको अरे।
बाबाको 5 रुपियाँ मात्रै छ।
ल 10 रुपियाँ राखिराख।
तर यहाँको बजार गएर मिठो नमाग्नु नि फेरि।
नेपालको पैसा पाउँदैन नि। छु छु अलिक आनन्द हुने रहेछ आजदेखि होइन। आमामा यस्तो धावा धावा हुन्थ्यो कि नभए गाइस। बाबा आइसक्यो भने बाबा चेप्ट्यो कति मऱ्यो आज? मऱ्यो रेट चेप्ट्यो सर।
अघि खेलेको मैले।
एउटाले यसरी तानेर ल्याउँदै थियो पाकेर बिरालोले।
ऊभन्दा ठुलो भएर
ऊभन्दा तानेर चार पाँच ठाडो परेछ, बल पऱ्यो। कति किलोकोहरू भएको छ चलाइदिइहाल्नु नि।
अब बेच्ने हो, तौली पनि छैन, तौली यहाँ लगाएर तौलिन्छ यहाँ।
सब्जीहरू तौलिनुपर्छ।
अन्त नलगेको मैले
पहिला जानु तल गएर आइहाल्नु। चिया खुवाउँ भनेको थिएँ बाबा पनि खोइ।
ए नयाँ जुत्ता पो रहेछ त अन्त।
भाइ चिया पकान खै
खोइ thank you.
Thank you.
कसले किनिदिएको?
यो मैले किनिदिएको, मैले किनिदिएको नि जुत्ता।
मेरो एटिएमले किनिदिएको नि कहाँ तपाईँले? जुत्ता
खोइ यो खालको जुत्ता खर्ला के?
खोइ अर्को खाले किन्छु भनेको थियो।
हिर्काउँदै हिँड्छ।
ऊ कुखुरा पठायो भालेले पनि अँ हो भन्दैछ। हाम्रोमा चाहिँ फेरि यसरी पुच्छर लाग्ने चलन छ हो। बहिनीलाई पुऱ्याउनु गएको नि। जा जा। अर्को गाइस भतुवा आएको छैन हो, हिजो बहिनीले बिचरा बोकेर ल्याएको थियो। जा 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 जा, गलिलो हुन्छ। हँ? होइन बस्ने ऊ लियोसँग बोल्दैछ नि। अँ लियो त गयो। सो गाइस, यहाँ चाहिँ टिप्नु भएको छ सब्जी, देख्न सक्नुहुन्छ हजुरले है। तोरीको साग, ब्रोकोलीहरू, फुलकोपी, त्यो चाहिँ तल माग्नु भएको थियो नि त। म चाहिँ गएको घाँसमा, म गएको है ढिलो भयो। त्यो मात्रै हो नि, अब म भ्याउनु छैन। र देखेको छैन आज भने बिहामा जानुपर्ने छ हो। 9 पनि नागिसकेको छ, घाँस काटेर आउँदा 10 पनि नाग्छ। अब हेरौँ कति बजी गइन्छ है। फेरि हाम्रो जुत्ता लाउनु पर्छ कि यसरी। फेरि हामी जुन पाइ त्यही लाउँदैन गाइस, नाइकीको जुत्ता लाउने बानी छ है। मेरो भने चाहिँ ड्युटी परिसकेको छ, म भने भर्खर घाँसबाट आएको है। के ड्युटी भन्दा फेरि यहाँ छ सब्जी पकाउने ड्युटी। यहाँ छ गाइस ब्रोकौली है, देख्न सक्नुहुन्छ हजुरले, बनाउँदैछु ब्रोकौली। ब्रोकली भन्छ खासमा होइन, अरूले भन्दाखेरि म चाहिँ ब्रोकौली भन्ने बानी है, नेपाली के भन्नु अब हामी चाहिँ त्यस्तै बोल्छौँ। यहाँ छ, यो चाहिँ हाम्रो बहिनीले बनाएको थियो, आलुदम बनाएको थियो, त्यसलाई मैले अलिकति पानी हालेर एकदम सुप बनाइदिइसकेको छु। ओहो डऱ्यो त यार, मलाई डढेको अलिक मनपर्छ फेरि यो, त्यसै पनि पाक्न पाक्न आँटेँ है, झऱ्यो पनि। अब चाहिँ खानासाना खान्छु, त्यहाँदेखि एकछिन बसेर लाग्छु म माथि बिहा घरतर्फ। गाइस होइन, छोरोले चाहिँ बाउको कोट लगाइरहेछ हो, बाबाले चाहिँ मेरो ट्राई गर्नुहुँदैछ हो। जस्ट यो त तर बिहामा जाने चाहिँ म है अलिकति भुँडी सानो ठुलो भएछ है।
म चाहिँ अरूतिर जान्छु।
झन् गाइस यस्तो दामी कपडा छ कि, यो चाहिँ जारा कम्पनीको हो, ओरिजिनल है गाइस, यो चाहिँ ओरिजिनल किनेको मैले भने। दामी दामी छ।
चाहियो नि हाल्न त्यहाँ।
कहाँ? अँ त्यो सिलाएको, त्यो सिलाएको हुन्छ नि। लु म लागेँ बिहामा, म एक्लै छु गाइस बिहामा जाने, त्यो पनि बाबाको कोट लाएर गएको छु।
अब घाँसमा जान्छु।
कसैदेखि भन्नु ल, जस्ट चेन चाहिँ छैन, चेन हराइरहेको छ। आज पनि चेन खोजेँ पाइनँ मैले भने, कहाँ झऱ्यो झऱ्यो अब।
ए हिजो रस्टी बाँध्ने चेन छ त यहाँ।
अब डुप्लिकेट लाउनुपर्छ गाइस, अस्तिको ओरिजिनल थियो, ओरिजिनल हराइहाल्यो। अहिले चाँदी महँगो भएको छ होइन?
3000 रुपियाँ त।
चाँदी सकिँदैन रहेछ किन्नु।
एउटा गिफ्ट दिइहाल्यो, अब एउटा सानो चाहिँ भए पनि
म गएको। सानो छ नि मेरोमा। सो वेल, म मान्छे माथि खेत भएको जग्गामा आइपुगेको छु। आया थाकेँ आइपुग्दा निकै नै माथि। बिहा भन्ने चाहिँ हो हाम्रो माथिल्लो गाउँमा स्कुल, हाम्रो गाउँको स्कुल छ नि चाङ्गेलाखा स्कुल, स्कुलदेखि अलिक माथि सानो चाहिँ अब यहाँ भने चाहिँ जोतिसक्नु भएको छ हुनु चाहिँ अब एक दिनमा मकै रोपिन्छ है। अस्तिसम्म चाहिँ फापर कोदो, सायद कोदो थियो जस्तो लाग्यो। पछाडि एक ग्रुप आउँदैछ, म यहाँ छु। हाम्रो गाउँहरूको रोड, हाम्रो बाजेहरू जाँदैछ अगाडि। एक हुल यता छ अलैँची बारी। ओ भिज्छ होला पानीले। यहाँ छ अलैँची बारी, पानी चाहिँ यसरी हालिन्छ, देखाउँछु हजुरलाई। थाकेँ म। सो गाइस, बेहुला बेहुली भन्दा मेन फोकस चाहिँ यहाँ छ है, हाम्रो पहिलाको बेहुला बेहुलीहरू अन्जना दिदी र बेनाजु है। र फिलहाल भने चाहिँ म आएको छु हाम्रो गाउँको माथिल्लो गाउँमा, जहाँ चाहिँ आया बिहा भइरहेको छ है।
एकछिनै पर्खिनु, यसो गर्दा मात्रै खिच्ने रहेछ हो। एउटा एक खिच्नु ल।
म चाहिँ बेहुला बेहुली पर्खेको, बेहुला बेहुलीको चाहिँ भित्र एकदमै गन्थन गन्थन भन्नु नि के पूजा चलिरहेको छ है।
खोइ यो
पूजा हो, सिन्दुर पोते।
सिन्दुर पोत्यौ।
के भयो, फोटो खिच्नु जानेन?
हेर्न म अहिले त्यो ठिकै छ कि यो।
यहाँबाट टच टक्कै टच गर्दा हुन्छ यहाँ। त्यही ग्रिन आउँछ नि, हो त्यही टक्कै टच गर्दा भइहाल्छ।
ए बरु भेना एक्लैको दामी आयो त हौ।
दामी खिच, दामी खिच ल।
योभन्दा त अब दामी कहाँ डल्लै।
म भने चाहिँ अघि घर आइसकेको छु है, र घर आएर पनि यहाँ चल्ला हेरिरहेको छु, देख्न सक्नुहुन्छ हजुरले। चल्लालाई चाहिँ मजाले खेलाउँदैछ है यहाँ भने माउले, माउ भूतभूते खेल्ने है। फेरि मलखारीमा राम्रो हुन्छ के चल्ला यसरी राख्नु, किन भन्दाखेरि माउले चाहिँ पुरा खोस्रिन्छ, के के खुवाउँछ नि त। यहाँ पनि गनुलाहरू हुन्छ है, सिकाउँछ माउले चाहिँ। अलिक सानै छ नि त, कति दिनमा निकालेको, 3 दिन भयो होला सायद यो निकालेको। अर्को लगभग 2 हप्ता भएको छ निकालेको, त्यो चाहिँ माथि छ। 2 हप्ता अलिक भएको छैन होला सायद, कि 2 हप्ता भयो।
हराउँछस् तिमीहरू?
ओइ, यसको नाम के हो? मुनु, छुनु।
मुनु चुना मुनु
यसको नाम मुनु, यसको नाम मुनु, यसको नाम छुनु परेछ। ओ सेती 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 सेती
चुने मुने भन्छ बाबाले त। बाबाको नाम चुने मुने अरे फेरि।
हुन्छ नि गाइस। बाख्राको खोर पनि हाम्रो चुनु आँटिसकेको छ। हाम्रो घरमा त चुने होइन, बाख्राहरू पनि चुने भइसकेको छ यहाँ हो।
बाख्रामा त टोइलेटको खोर पनि, टोइलेट पनि चुन्छ, टोइलेट पनि चुन्छ, कुखुरा खोर पनि चुन्छ,
टोइलेटको खोरहरू फेरि अरू के चाहियो त है जिन्दगीको।
बाख्रा खोर पनि चुन्छ।
यसलाई खोलिदिएको छैन।
त्यो छोरी त मान्छे घर मान्छेको खोर त चुन्छ। आहा आज खोल्दै दिएछैन यसलाई।
म भने चिया पिउँछु गाइस, त्यहाँदेखि काम गर्छु है। र तपाईँहरूलाई दुम्सीले काम बिगारेको देखाउँछु है त, आज खत्तम गर्दैछ दुम्सीले हो। सो फाइनली गाइस बहिनी आइसकेको छ हो यता। सो गाइस होइन, बहिनी भने एकदमै खुसी भइरहेको छ आज भने चाहिँ, एकदमै खुसीको खबर। बहिनी भन्दै के
इन्स्ट्रुमेन्टल म्युजिकल ब्यान्डको कम्पिटिसन छ होइन, त्यसमा चाहिँ सरले मलाई भोकलिस्टको रूपमा चाहिँ गाइस गीत गाइदिनु भन्नुभएको छ।
कन्फर्म हो के?
हो त, सरले अनुसारले भन्नुभएको कि।
के कसले भनेको? कन्फर्मै हो? कहिले हुन्छ कम्पिटिसन?
अन्त आज सिक्नु अरे हो, अन्त 8 तारिक छान्नुहुन्छ अरे हो। मतलब 8 तारिक चाहिँ त्यहाँ गएर जुन चाहिँ ठाउँमा छ नि त्यहाँ चाहिँ सेलेक्सन हुन्छ अरे, त्यहाँदेखि 10 तारिक चाहिँ फाइनल।
खुसी,
अन्त
हामी खुसी खुसी।
कति खुसी भयो म।
बल्ब मेरो एउटा मात्रै पाइन्छ बल्ब किन त्यो चलाएको थिएन मैले पैसा, त्यो चलाएको थिएन मैले पैसा कि होइन?
एउटा मात्रै लु तपाईँको हजुर हो त 100 रुपियाँ,
लैजाउँ न त, कति चलाएको थिएँ मैले? अर्को 100 चाहिँ
अर्को 100 रुपियाँ त्यो बाबाको त्यो तार किन्नुले पठाउनु भएको।
ए यतिको दुःखद स्थिति भइरहेको छैन, बहिनीको पैसा चलाउनु परिरहेको छ मैले। खै के छ तार कति ल्याइस्?
100 रुपियाँ।
यसो ल्याइस् चिया खाने।
किन पैसा पुगेन अन्त?
म चाहिँ यहाँ चिया पिउन आँटेको छु है त, बनाउँदैछु चिया। बहिनी चिया खान्छस्? ओइ चिया खान्छस्? चिया पनि पिसकेँ होइन, बहिनी आइसकेको छ। र मेरो चाहिँ अब पर दुम्सीले बिगारेको देखाउँ भनेको देखाउनु पाउँदिनँ होला सायद है, किन भन्दाखेरि गाई दिनु पनि पर्नेछ। त्योभन्दा अगाडि चाहिँ अब खासमा गाई दिनु पर्ने यति बेला, तर त्योभन्दा अगाडि चाहिँ फर्स्टमा यो गर्नु छ है त। यो गर्नु मतलब यहाँ पानी हाल्नु छ हो, फेरि पानी लाउनै पर्छ नि, किन भन्दाखेरि हिजो यहाँ गहुँ हालेको छौँ नि त, गहुँ हालेको जग्गामा चाहिँ आज पानी लाएन भने फेरि भोलि लुट्टो हुन्छ क्या। गहुँ पनि राम्रो हो होइन लसुनको लागि, तर ज्यादा नै भयो भने राम्रो चाहिँ हुँदैन है। त्यसै कारण चाहिँ पानी लाउन आँटेको। खासमा यति बेला चाहिँ अरू बेला चाहिँ म गाई दुइरहेको हुन्थेँ नि त। सो ढिलो नगरौँ, let's go.
र अहिले भन्छ गाइस, म भन्छ स्कुलबाट आइपुगिसकेको छु होइन। र आज भन्छ मेरो अनुहारमा अलग एउटा मुस्कान देखिरहनु भएको होला, त्यो चाहिँ किन भन्दाखेरि चाहिँ हजुरलाई थाहा भइरहेको कुरा हो गाइस होइन। एउटा गाइस कम्पिटिसन रहेछ है, singing competition, like instrumental musical band competition रहेछ। र त्यसको सेलेक्सन चाहिँ 8 तारिक हुन्छ र फाइनल चाहिँ टेन्थ अफ फेब्रुअरीमा यो 2026मा त्यतिखेर हुन्छ है। र मलाई चाहिँ गाइस भोकलिस्ट हुन्छ नि, भोकलिस्ट गर्नु है भनेर भन्नुभएको छ सरले है। र आज चाहिँ म पुरा गीत सिक्नु पर्नेछ है। गीत छान्छु, त्यहाँदेखि सिक्छु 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 सिक्छु, त्यहाँदेखि सिकिसके पछाडि चाहिँ भोलि गएर चाहिँ गाइस सरलाई सुनाउँछु है गीत गाएर। र अलिकति डल्लै नभए नि अलिकति चाहिँ गाइस सिक्छु सिक्छु है, अलिकति याद गर्छु दिमागमा है। र आजको हजुरहरूको दिन के कस्तो बित्यो गाइस होइन? आज चाहिँ मेरो स्कुलको सेकेन्ड डे, एकदमै मजा आयो है मलाई चाहिँ गाइस। थाकेँ आज चाहिँ म एकदमै धेरै थाकेँ, किन भन्दाखेरि कति बादमा चाहिँ यो उकालो हिँडेको नि त, उतापट्टिको उकालो हिँडेको नि त, त्यही भएर चाहिँ। र यहाँ भन्छ है गाइस, हजुरहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ हो पत्ता खाने क्याटरपिलर है। यो क्याटरपिलरले चाहिँ यस्तो पत्ता खान्छ है। हजुरहरूलाई थाहा छैन भने मैले भनिदिइराखिदिएको है। उसको एक झलक मुस्कानै अलग, उफ मार्यो नि मायाले, चञ्चल ती नयन अन्दाजै फरक, उफ मार्यो नि मायाले। यहाँ भन्छ गाइस बाबा आइपुगिसक्नु भएको छ होइन।
यहाँ चाहिँ गाइस बाउ आयो।
गाइस बाबा आयो यहाँ, हाम्रो बाउ होइन। बाबा के ल्याउनु भएको? बाबा के ल्याउनु भएको?
खाना ल्याइदिएको गाई।
गाईको खाना। तपाईँको पछाडिभरि सबै कुरो कुरो लागेछ बाबा।
के गर्नु, जिन्दगी कुरैमै छ, जिन्दगी कुरोमै छ।
हजुर, जिन्दगी कुरोमै छ किन?
कोहीलाई सोध्छ मान्दैन नि
ओइ कुरोमै छ जिन्दगी।
ताजै
तार ला ल्याउनु बिर्सेछु,
भएको।
ल्याएँ त। र त्यही गाइस होइन, आजको लागि चाहिँ भ्लग यति नै। भेटौँ यता भोलिको नयाँ भ्लगमा। भोलि भने चाहिँ गाइस अझै लामो भ्लग बनाउने कोसिस गर्नेवाला छु है त गाइस। Bye bye.
यहाँ घरमा पाठा हरायो भन्ने कुरा हुँदैछ होइन। भरे पाठा चाहिँ कहाँ रहेछ भन्दाखेरि नि सधैँ चाहिँ खोरमा थुन्थ्यो नि त, त्यसै कारण चाहिँ यिनीहरू लुकेको यहाँ आएर। कहाँबाट लुकेको साथी हो?
चुपचाप बसिरहेको छ,
ओइ उठ्यो उठ्यो अब उठ्यो। ओइ
कहाँ मिलेर बसेको थियो।
सुन्नु मुनु क्या लुक्दिरहेको छ है यिनीहरू।
त्यही तल खोरमा पनि छैन नि त, अघि हेर्दै कता गएछ भन्दा
आइज आइज यहाँ आइज आइज यहाँ आइज।
आउँदैन त।
हिँड अब हिँड हिँड तल।
खोरमा नि के को त्यहाँ